व्यापारिक सटरहरू अझै पनि बन्द भएर टुलेटका बोर्डहरू टाँगिएका छन्। आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेलसम्म उद्यमी व्यवसायीहरूलाई केन्द्रीय ब्याङ्कबाट पनि अलिकति चालु पुँजीको जुन यो उपलब्धता सरल र सहज ढङ्गले गरिनु पर्दछ। अहिलेको आवश्यकता भनेको अब म माननीय उप प्रधान एवं अर्थमन्त्रीज्यूलाई भन्छु कि निजी क्षेत्रलाई क्यापिटल फर्मेसन कसरी हुन्छ, अहिले निजी क्षेत्रको सङ्कुचन भएको जुन क्यापिटल फर्मेसन कसरी अगाडि बढाउने, यतातिर ध्यान केन्द्रित गरिदिन अनुरोध गर्दछु। नेपाली अर्थतन्त्रमा महत्त्व हुनुपर्दछ। आर्थिक वर्ष 81-82 को लागि पारित आर्थिक ऐनमा गरिएको व्यवस्थाले व्यक्तिको स्रोत न प्रमाणित आधार नभएको अवस्थामा गरिने कर निर्धारण सम्बन्धी व्यवस्थालाई अविलम्ब परिमार्जन गर्न माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध। आर्थिक सुधार आयोग गठन गर्ने विषयलाई निजी क्षेत्रले अत्यन्त सकारात्मक रूपमा लिएको छ। आयोगमा निजी क्षेत्रको समेत प्रतिनिधित्व हुनुपर्छ भन्नको लागि माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। तत्कालीन एवं दीर्घकालीन रूपमा अर्थतन्त्र चलायमान बनाई दिगो क्षेत्रको सम्बन्धमा प्रस्तावित मस्यौदाका व्यवस्थाहरूले निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई आयोगको कार्यक्षेत्रभित्र समेट्न ल्याइएको थप गरिएको बुँदाले निजी क्षेत्र निरुत्साहित भएको छ। यसले निजी क्षेत्रको लगानीलाई झन निरुत्साहित गर्नेछ।